आज हामीसँग आफैले बनाएको संविधान छ।
केही मन्त्रीको भूमिका मन्त्रीका रूपमा प्रभावकारी बिल्कुलै देखिएको छैन।
21वटा संघीय क्षेत्रको एउटा पनि प्रदेश क्षेत्रमा आफ्नो पार्टीलाई प्रत्यक्ष मत राख्न पाएन।
गठबन्धन गर्ने या नगर्ने अथवा भएको गठबन्धनलाई निरन्तरता दिने या गठबन्धन छोड्ने जस्ता विषय व्यक्तिगत स्तरमा बन्ने मनोगत धारणाको भड्काउमा हुनुहुन्न।
आफैभित्रको अस्वस्थ प्रतिस्पर्धा र एक आपसमा निषेध गर्ने प्रवृत्तिले पार्टीका अधिकांश सदस्यहरूको ऊर्जा खेर गइरहेको छ।
गठबन्धन मार्फत पहिलो दल त बन्यौं, तर
आफैले परिकल्पना गरेको राजनीतिक प्रणालीमा निर्वाचनबाट पहिलो पार्टी बनेर सबै तहको सरकारमा नेतृत्वदायी भूमिकामा रहेको यो क्षणमा पार्टीभित्र ठूलो उत्साह र विजय भाव मात्र हुनुपर्ने हो, तर कता कता केही अलमल र संशय पनि देखिन्छ। किन यस्तो भइरहेको छ? हामीले यसलाई अनदेखा गर्न मिल्दैन। हामीले कठोर भएर आत्ममूल्याङ्कन गर्न जरुरी छ। मूलत पार्टीको मुख्य जिम्मेवारीमा बसेको हामीहरूले आत्मसमीक्षा गर्नुपर्ने केही विषयहरू छन्, जसको बारेमा म यहाँ छोटकरीमा चर्चा गर्छु। पार्टी सदस्यलाई निरन्तर गतिशील र एकताबद्ध बनाएर राख्न नियमित साङ्गठनिक गतिविधिसँगै एउटा स्पष्ट ध्येय पनि चाहिँदो रहेछ। निर्वाचन पूर्व गठबन्धन गर्दा पार्टीले एक्लै चुनाव लड्दा जस्तो कार्यकर्तामा विजयको भाव र उत्साह नआउने रहेछ। तिनै तहको निर्वाचनमा कतिपय स्थानमा आफ्नो आस्था प्रकट गर्ने रुख चिन्ह नै नहुँदा काङ्ग्रेस जनले आज पर्यन्त आफ्नो गुनासो व्यक्त गरिरहेको हामीले देखिरहेका छौँ। सङ्घ र प्रदेशको निर्वाचनको तथ्याङ्क हेर्दा गठबन्धनका कारण 74 प्रतिनिधि सभा क्षेत्रमा नेपाली कङ्ग्रेसले आफ्नो उम्मेद्वारलाई मत राख्न पाएन। 21वटा सङ्घीय क्षेत्रको एउटा पनि प्रदेश क्षेत्रमा आफ्नो पार्टीलाई प्रत्यक्ष मत राख्न पाएन। 48वटा प्रतिनिधि सभा क्षेत्रका प्रत्येक क्षेत्रमा दुई प्रदेश सभा क्षेत्रमध्ये एउटामा मात्र हाम्रो उम्मेद्वार थिए। अर्थात् 48वटा प्रदेश सभा क्षेत्रमा काङ्ग्रेसको प्रत्यक्षतर्फ उम्मेद्वार नै थिएन। समग्रमा 62 प्रदेश सभा क्षेत्रका मतदाताले प्रतिनिधि सभा र प्रदेश सभामा हाम्रो चुनाव चिन्ह रुख देख्न पनि पाएनन्, मत हाल्न पनि पाएनन्। त्यस्तै 17वटा क्षेत्रमा त दुवै प्रदेश सभामा काङ्ग्रेसले रुखमा मत राख्न पाए, तर प्रतिनिधि सभामा पाएनन्। यसरी एकातर्फ काङ्ग्रेसका क्रियाशील सदस्यले आफ्नो चिन्हमा मत हाल्न पाएनन् नै, अर्कोतर्फ अन्य दलको निर्वाचन चिन्ह र झन्डा बोकेर मत माग्नुपर्ने बाध्यात्मक अवस्था सृजना भयो। पार्टीको आफ्नो उम्मेद्वार नहुँदा सङ्गठनभित्रको आकांक्षीको व्यवस्थापन त कठिन भयो नै, पार्टीभित्रको ऊर्जामा समेत गिरावट आयो, जसले गर्दा निर्वाचनमा सङ्ख्यात्मक रूपमा पार्टी पहिलो दल भए पनि लोकप्रिय मत घट्ने अवस्था 2074बाट 2079को आम चुनावसम्म आइपुग्दै गर्दा प्रतिनिधि सभा चुनावमा हाम्रो लोकप्रिय मतको 7%मा ह्रास आएको छ। यो गुमेको मतलाई पार्टीमा पुनः जोड्दै नयाँ मतदातालाई आकर्षण गर्नुपर्ने चुनौती हामीसँग छ। सरकार र पार्टीको सम्बन्धमा कहीँ न कहीँ समस्या छ। पार्टीसँग समन्वय गरेर सरकारले काम गर्ने परिपाटी बन्न सकेको छैन। सरकार र पार्टीबीच समन्वय, सहयोग र सहजीकरण सही ढङ्गले नहुँदा एक अर्कालाई बुझ्ने कुरामा नै समस्या भएको छ। सरकारले गरेको काम पार्टीबाट पनि यथोचित प्रचार हुन सकेको छैन। यति बेला सङ्घ, प्रदेश र बहुसंख्यक स्थानीय सरकारमा पार्टी नेतृत्वदायी भूमिकामा भए तापनि पार्टी सरकारमा भएको महसुस र आफ्नोपन काङ्ग्रेसको सदस्यले गर्न नपाइरहेको गुनासो छ। यस्तो अवस्थामा पार्टीभित्र एक खालको अलमल छ। हामीले सरकारको प्रतिरक्षा गर्ने कि सरकारलाई प्रश्न गर्ने? यो समस्या अहिले उब्जेको समस्या भने होइन। 2051 सालमा म जस्तै महामन्त्री भएको बेलामा स्वर्गीय नेता श्रद्धेय महेन्द्र नारायण दिदीद्वारा प्रस्तुत प्रतिवेदनमा भनिएको रहेछ, सरकार र पार्टीबीचको समन्वय गर्ने कुरा जतिसुकै सैद्धान्तिक तवरबाट हामीले गरे तापनि यसमा सधैँ कमी नै देखियो। अब यसलाई व्यवस्थित गर्नु परेको छ ताकि यो अवस्था भोलि नआओस्। तर आज करिब 30 वर्षपछि पनि हामीले यही विषयमा छलफल गर्नु परेको छ र यो विषय हाम्रो लागि पहिलाभन्दा अझै पेचिलो बन्दै गएको छ। बीपी कोइरालाले भन्नुभएको थियो, पार्टीको सङ्गठन ठिक पार्ने हो भने हामी सबैभन्दा पहिला विधान पालना गर्ने बानी बसाल्नुपर्छ। पार्टीको दैनिक जीवनका कार्य सुचारू रूपले सम्पन्न भइरहेको छ छैन हेर्नुपर्छ। पार्टीको हरेक विषयको निर्णय, व्यवस्थापन, कार्यान्वयन र निरूपण गर्ने आधार पार्टीको विधान नै हुनुपर्छ। हाम्रो पार्टी विधानले सबै तह र तब्कालाई र स्पष्ट समयबद्ध जिम्मेवारी दिएको छ। तर अहिले पार्टी सञ्चालन गर्दा हरेक तह र तब्कामा विधानको पूर्ण पालना हुन सकेको छैन। पार्टी तल्लो तहमा कतिपय ठाउँमा बैठक बस्न सकेको छैन, कतै सङ्गठनिक गतिविधि नियमित छैन, कतै सदस्यतामा समस्या छ, कतै पदाधिकारीमा समस्या छ। बहुमत भएकोले फरक मतलाई व्यवस्था गर्ने, पराजितले जितेकोलाई असहयोग गर्ने प्रवृत्तिले अन्ततः सङ्गठनलाई नै कमजोर बनाइरहेको हुन्छ। विधान सम्मत थिति र विधिमा पार्टी सञ्चालन कसरी गर्ने, यो विषय आज हाम्रो लागि ठूलो चुनौतीको रूपमा रहेको छ। पार्टीमा स्थापना काल र प्रतिबन्धित कालमा सङ्घर्ष गरेको पुस्तादेखि आजको नयाँ पुस्तासम्म क्रियाशील छ। आकांक्षा धेरै छ, अवसर कम छ। सङ्घर्ष गरेको तर कुनै अवसर नपाएको साथीहरूको ठूलो सङ्ख्या छ। त्यसमाथि काम गरेर आफूलाई प्रमाणित गर्न आएको नयाँ सदस्य जिम्मेवारीसहित काम गर्न चाहन्छ। यसको व्यवस्थापन आफैमा चुनौतीपूर्ण त छँदैछ, भएको अवसरको वितरणलाई पनि न्यायसङ्गत बनाउनु पर्ने अर्को चुनौती छ।
पार्टीभित्र जरैदेखि जरैसम्म फैलिँदै गएको आन्तरिक शक्ति सङ्घर्ष, आफैभित्रको अस्वस्थ प्रतिस्पर्धा र एक आपसमा निषेध गर्ने प्रवृत्तिले पार्टीका अधिकांश सदस्यहरूको ऊर्जा खेर गइरहेको छ। यो अवस्थालाई बदलेर पार्टीभित्र स्वस्थ प्रतिस्पर्धा र आन्तरिक अनुशासन कायम गर्नुपर्नेछ। पार्टी अनुशासन र जवाबदेहिताको कुरा चुनावको बेला मात्रै उठ्छ। अनुशासनलाई अनुकूलतामा व्याख्या गर्ने परिपाटीले सृजना गरेको असन्तुष्टिलाई सम्बोधन गर्न आवश्यक छ। तोकिएको समयमा तोकिएको जिम्मेवारी पूरा नगर्नु पनि अनुशासन उल्लङ्घन हो भन्ने मान्यतालाई अङ्गीकार गर्न सकिएको छैन।
केही मन्त्रीको भूमिका मन्त्रीका रूपमा प्रभावकारी बिल्कुलै देखिएको छैन। निर्वाचनमा भोट ट्रान्सफरको विषय निश्चय नै चुनौतीपूर्ण विषय थियो, तर 74को निर्वाचनको तुलनामा नेपाली कांग्रेस तीनवटै तहमा पहिलो दलका रूपमा स्थापित हुनुमा गठबन्धनको महत्त्वपूर्ण योगदान रह्यो। स्थानीय निर्वाचनमा 753 पालिका मध्ये 188 गाउँपालिका अध्यक्ष र 141 नगर, उपमहानगर र महानगर प्रमुख सहित 329 पालिकाको नेतृत्वमा कांग्रेस उम्मेद्वार विजयी भए। प्रमुखतर्फ करिब 44% हो यो। त्यस्तै 753 उपप्रमुख मध्ये नेपाली कांग्रेसका उम्मेद्वार 300 स्थानमा 190 उपाध्यक्ष र 110 उपप्रमुख सहित विजयी भए, जुन कुल स्थानको 40% हुन आउँदछ। प्रतिनिधि सभातर्फ 275 मध्ये प्रत्यक्षमा 57 क्षेत्र र समानुपातिकमा 32 सिट गरेर 89 स्थानमा कांग्रेस विजयी बन्यो भने 550 सिट रहेको प्रदेश सभातर्फ प्रत्यक्षमा 111 र समानुपातिकतर्फ 64 गरी 175 सिटमा जित हासिल गर्यो। तीनवटै तहमा कांग्रेसको पहिलो स्थान जनताको विश्वास, पार्टी पंक्तिको मेहनत र गठबन्धनका सहयात्रीहरूको जोडबलले थियो भन्ने तथ्य हामीले बिर्सन मिल्दैन। को निर्वाचनमा गरिएको गठबन्धन क्रममा र परिणाम पश्चात उब्जिएको केही प्रश्नमा दुई सूक्ष्म आत्मचिन्तन भने महासमितिमा हामीले गर्नै पर्ने हुन्छ। पहिलो, कांग्रेसका परम्परागत मतदाताले अन्य चिन्हमा मत दिन पार्टीले गरेको आग्रह रुचाएनन्, तिनको विश्वासलाई पुनर्जागृत गर्ने प्रश्न। दोस्रो, गठबन्धन मार्फत पहिलो दल त बन्यौं, तर समानुपातिक तर्फ 2074 को तुलनामा हामीले करिब 7% मत गुमाउनुको वास्तविक कारण के हो, पहिचान र निदानको प्रश्न। ग, गठबन्धन जोखिम र आवश्यकता। निर्वाचन आउनुभन्दा 4 वर्ष अघि नै निर्वाचनबारे छलफल गर्नु यद्यपि आवश्यक विषय होइन। त्यसैले आगामी निर्वाचनमा पनि गठबन्धन गरेर हामी जानेछौँ या तीनवटै तहको सम्पूर्ण स्थानमा कांग्रेस उम्मेद्वार खडा गर्नेछौँ, यो विषयमा हामी भित्र रहेका स्वाभाविक दुई थरी मतलाई सुरक्षित राखेर उपयुक्त समयमा हामी उपयुक्त निर्णयमा पुग्नेछौँ नै। तर अहिले तत्काल हामी जुन गठबन्धनमा छौँ त्यो आगतको सम्झौता होइन, विगतले बोकाएको अभिभारा हो। अत त्यसमा निरन्तरता चाहँदा हामी बीच अलमल या अस्पष्टता होइन, सुस्पष्ट प्रतिबद्धता जरुरी हुन्छ। 79को निर्वाचनपछि पुस 10 गते अनपेक्षित रूपमा भत्किएको गठबन्धन राष्ट्रपति निर्वाचनमा पुग्दै गर्दा पुनः ट्र्याकमा फर्कियो। यसले के स्पष्ट गर्दछ भने गठबन्धनप्रति हामी सबै दल प्रतिबद्ध थियौं र छौं पनि, तर कतिपय विषयमा द्वन्द्व या असावधानी हुँदा यो जोखिममा पर्यो। संयम र परिपक्वताको मार्गबाट गठबन्धन पुनः बिउतियो। फेरि पनि जोखिमको अवस्था आउन नदिन ठूलो दल भएका नाताले विशेष सतर्कता र सजग जिम्मेवारी हामीले प्रस्तुत गर्न जरुरी छ। एकल बहुमत कसैको पनि नभएको संसदमा गठबन्धनलाई कायम राखेर नै देश र जनताको हितमा काम गर्नुपर्ने अभिभारा हाम्रो छ। घ, कोशी प्रकरण गठबन्धनमा उब्जिएको प्रश्न। कोशी प्रदेशमा पछिल्लो पटक सरकार बनाउँदा र गत राष्ट्रिय सभा चुनावमा माओवादी उम्मेद्वार पराजित हुँदा सहयात्री दलले हामीप्रति असन्तोष प्रकट गरेको स्थिति छ। यो घटनाक्रमलाई गम्भीर समीक्षा गर्न, कमजोरी पहिचान गर्न र सहमतिपूर्वक निदान पहिल्याउन जरुरी छ। संविधानको धारा 168(5) बमोजिमको सरकार गठनका लागि आह्वान भएपछि कोशीमा जे जस्तो घटनाक्रम विकसित भयो त्यसले कांग्रेस पार्टीभित्र नै द्वन्द्व सिर्जना गरेको थियो। माओवादी पार्टीसँग त्यसबेला कायम रहन नसकेको समझदारी राष्ट्रिय सभाको निर्वाचनपछि झनै समस्याको चपेटामा परेको छ। गठबन्धनको सरकार 5 वर्ष चल्नुपर्छ भन्ने अपेक्षा, निर्णय र चाहना बोकिरहँदा समस्याको ढाकछोपले होइन, खुला छलफल र आपसी विश्वासले मात्र त्यो सम्भव हुने तथ्य भुल्न मिल्दैन। हामीले के हेक्का राख्नै पर्दछ भने गठबन्धन छोड्न हामी कुनै पनि दल स्वतन्त्र छौँ। हामीले के हेक्का राख्नै पर्छ भने गठबन्धन छोड्न हामी कुनै पनि दल स्वतन्त्र छौँ, तर गठबन्धनमा रहेर स्वतन्त्र गतिविधि गर्न चाहिँ हामी स्वतन्त्र छैनौँ। केन्द्र र प्रदेश दुवै ठाउँमा विश्वासको निश्चित आधारमा कार्य गर्न सकिएन भने त्यसले गठबन्धनको भविष्य खतरामा पर्नेछ। अन्य दलसँगको चुनावी या सत्ता गठबन्धन दल र दलका बीच संस्थागत निर्णयको आधारमा हुने हो।
गठबन्धन गर्ने या नगर्ने अथवा भएको गठबन्धनलाई निरन्तरता दिने या गठबन्धन छोड्ने जस्ता विषय व्यक्तिगत स्तरमा बन्ने मनोगत धारणाको भड्काउमा हुनुहुन्न। पुरै 5 वर्ष यो गठबन्धन कायम रहनुपर्छ भन्ने हाम्रो निर्णय एकातर्फ छ, तर अर्कोतर्फ नागरिकको अपेक्षा अनुरूप सरकारको गति प्रभावकारी ढंगले अघि बढ्न नसकेको यथार्थ छ। कांग्रेसका केही मन्त्रीको कार्य सम्पादन सन्तोषजनक निश्चय नै छ, तर केही मन्त्रीको भूमिका मन्त्रीका रूपमा प्रभावकारी बिल्कुलै देखिएको छैन। कांग्रेसका केही मन्त्रीहरूको कार्य सम्पादन सन्तोषजनक निश्चय नै छ, तर केही मन्त्रीको भूमिका मन्त्रीका रूपमा प्रभावकारी बिल्कुलै देखिएको छैन। प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरू एवं स्थानीय तहको हाम्रो नेतृत्वको कार्य सम्पादन प्रभावकारिताको समीक्षा प्रदेश कार्य समिति मार्फत अलग्गै गर्नुपर्ने छँदैछ, तर महासमितिको यो बैठक सबै तहको सरकारमा रहेका पार्टी प्रतिनिधिहरूलाई जनअपेक्षाको कसीमा खरो ढंगले उत्रिने गरी कार्यक्षमता र गति बढाउन निर्देशित गर्दछ।